संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
रवि लामिछानेको बारेमा पछिल्लो समय जे जति खबरहरू आइरहेका छन् यसले रवि लामिछानेलाई फाइदा पुगेको भन्ने सुन्नमा आएको छ, तपाईँको के छ यसमा जानकारी?
होइन, हामीले हिजो पटक पटक भनिरहेका छौँ 1 2 3 रवि लामिछाने निर्दोष छन् भनेर चाहिँ हामीले पटक पटक भनिरहेका छौँ।
यो कसरी 1 2 3?
1 2 3 हो, 1 2 3 उहाँ निर्दोष हुनुहुन्छ।
उहाँले क्लिन चिट पाएर छुट्नुहुन्छ भोलिको दिनमा।
होइन, भोलि अदालतले 10 दिन पछाडि हेर्नुहोस् न तपाईँ, 10 दिन पछाडि अदालतले चाहिँ उहाँलाई चाहिँ अब सजाय दियो भने भिन्नै कुरा होइन, नत्र भने उहाँ त के त निर्दोष हो भने अहिले चाहिँ फरेन्सिक ल्याबबाट एउटा चाहिँ उहाँको 1 करोडको चेक भनेको छ, त्यो चेकबाट चाहिँ प्रमाणित भइसक्यो प्रहरीकोले चेक गर्दाखेरि उहाँ निर्दोष हो नि। अब यो रवि लामिछानेले जो जो मुद्दा हाल्नुहुन्छ उहाँहरूलाई चाहिँ समातेर थुनेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। अरूलाई मानहानि लाग्ने, उहाँलाई मानहानि लाग्दैन। कसै विरुद्ध बोल्यो भने, कसै विरुद्ध रिपोर्ट गर्यो अथवा कसै विरुद्ध मुद्दा हाल्यो भने यहाँ मानहानि लाग्छ। उहाँ चाहिँ पूर्व गृहमन्त्री, उहाँ विरुद्ध चाहिँ यत्रो राज्यले शक्ति लाएर प्रहार हुँदाखेरि सबै लाएर चाहिँ ऊ हुँदाखेरि चाहिँ यो के चाहिँ देशमा चाहिँ यत्रो चाहिँ अवस्था भइरहेको अवस्थामा रवि लामिछाने निर्दोष 1 2 3 निर्दोष हुनु हामीले हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ नि।
भनेको रवि लामिछानेमाथि कुनै पनि किसिमको फौजदारी भोलिको दिनमा लाग्न सक्ने सम्भावना चाहिँ कम छ, न्यून छ।
एउटा पुष्टि यहाँबाट देखिएन त, हेर्नुहोस् त, एउटा पुष्टि देखिएको क्या नि यो जुन फरेन्सिक ल्याबबाट 1 करोडको चेकको चाहिँ जुन ल्याब टेस्ट गरियो नि, यो चाहिँ एउटा नक्कली भन्ने बुझ्यो नि। यहाँ त मुद्दा पनि नक्कली हुन्छ, अरू कागज पनि नक्कली होला। यो फसाउने चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध लायो भन्ने त स्पष्ट देखेन।
भनेको फसाउने ग्रान्ड डिजाइन हुन सक्छ रवि लामिछानेलाई।
यो ग्रान्ड डिजाइन भएर त एकपट्टि अर्को जिल्ला, अर्कोपट्टि अर्को जिल्ला, यो 50 ठाउँमा घुमाएर चाहिँ यो चाहिँ राज्यले गरिरहेको छ त कारवाही, त्यो क्या अनुसन्धानको नाउँमा एउटा मानवाधिकार समेत उल्लङ्घन हुने तरिकाले एउटा ह्युमन राइट्सको लागि ख्यालै नगरिकन 50 ठाउँमा घुमाएर चाहिँ यस्तो चाहिँ शारीरिक तथा मानसिक यातना दिन पाइन्छ मान्छेलाई, जनतालाई यसो गर्न पाइन्छ? जनताले चाहिँ हिजो दुई पटक त्यत्रो बहुमत ल्याएर चाहिँ चितवनबाट जितेका रवि लामिछाने, अब अहिले त यहाँ आएर एउटा चेकमा त त्यस्तो अवस्था देखियो भने अरू चेक गर्दाखेरि त यो सबै नक्कली होला।
गोविन्द सर, त्यसो भए रवि लामिछानेको जसरी सांसद पद छ, सांसद पदलाई निलम्बन गरिएको छ, यो जायज छैन।
यो त जायज छैन नि। हिजो एकजना नेकपा एमालेको नेता त्यत्रो भ्रष्टाचार केसमा, त्यत्रो दुनियाँ केसमा चाहिँ उहाँलाई निलम्बित नगरिकन चाहिँ उहाँ अहिले बालुवा सांसद भएर संसद भवनमा चाहिँ उहाँ चाहिँ उ गर्दै हुनुहुन्छ। एक दुईवटा उदाहरण त हामीले हिजो अस्तिको देखेको छ नि त, हेर्नुहोस् न। अनि रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने, संसद सचिवालयलाई पत्र लेख्नुपर्ने, त्यहाँबाट चाहिँ सभामुखले चाहिँ निलम्बन भएको घोषणा गर्नुपर्ने। यो त एउटा व्यक्तिप्रति, एउटा पार्टीप्रति, नयाँ शक्तिप्रति प्रहार भएको हो नि त रवि लामिछाने।
यी कुराहरू सबै आधारहीन र तथ्यहीन छन्।
यो तथ्यहीन हुन्, यो तथ्यहीन आधारहीन भएन नि त अहिले। हेर्नुहोस् त तपाईँ,
रवि लामिछानेलाई फसाउन खोजिएको हो।
यो 1 2 3 हो भन्ने हामीले भनिरहेको छौँ। 1 2 3 रवि लामिछाने निर्दोष छन् यहाँ। 1 2 3 हामीले हिजो पनि भनिरहेको छौँ, आज पनि भन्छौँ। यदि निर्दोष तपाईँलाई 10 दिन पछाडि तपाईँको यही मिडियामा आएर म बोलाउँला,
भनेको आज रवि लामिछानेलाई जसरी सरकारले अनुसन्धानको दायरामा ल्याएको छ, सम्पत्ति शुद्धिकरणको कुरा पनि आएको छ रवि लामिछानेमाथि, अन्य नेताहरूमाथि यो सम्पत्ति शुद्धिकरणको कुरा आउने कि नआउने?
होइन अरूलाई नै गर्नु पऱ्यो नि त। हामीले पटक पटक 46 सालदेखि यताको सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो नि। कसैको विरुद्ध त्यहाँ अख्तियारमा मुद्दा हाल्न गयो भने मुद्दा दर्ता गर्न मान्दैन अख्तियारले। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरणमा त्यहाँ मुद्दा दर्ता गर्न नमिल्ने। हामीले 46 सालदेखि यता नेताहरूको, सम्पूर्ण नेताहरूको चाहिँ यो जुन सरकारको नेतृत्व गर्ने नेताहरू जुन पार्टीहरू छन् नि, यी नेतृत्व सबै नेताहरूको सम्पत्ति शुद्धिकरण किन नगरेको? हिजोको त्यो भ्रष्टाचारहरू फाइलहरू किन नखोलेको?
भनेको सम्पत्ति शुद्धिकरण हुनु पर्यो सर।
सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। अब पनि भएन भने यो रवि लामिछाने एउटा व्यक्तिको मात्रै भएर गरेर भयो त? हिजो यतो 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्ने, जनताप्रति उत्तरदायी हुनु पर्दैन राज्य।
पर्यो।
अब जसले मुद्दा हाले पनि, जसले जे गरे पनि त्यो मुद्दा दर्ता गर्नु पऱ्यो, लिनु पऱ्यो। आम नागरिकले मुद्दा हाल्छन्, गर्छन्, भोलि हेर्दैछ, हामी पनि गर्छौँ, अरूले पनि गर्छन् नि।
ए जस्तो सर भनेपछि रवि लामिछाने ठग होइनन्,
रवि लामिछाने ठग होइन नि त, एउटा तपाईँको त्यो एउटा 1 करोडको चेकबाट चाहिँ प्रमाणित भइसक्यो नि त।
तर कङ्ग्रेसले ठग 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 भनिरहेछ।
हो, हामीले यही भनेका छौँ, जो जसले ठग भन्छन्, जो जसले रवि लामिछानेप्रति प्रहार गर्छन्, जो जसले रवि लामिछाने मुद्दा हाल्न आउँछन्, जो जो रवि लामिछानेप्रति एउटा राजनीतिक प्रतिशोध लिएर चाहिँ आफ्नो एउटा चाहिँ राजनीतिक ऊ छवि जोगाउन सकिन्छ कि भनेर लागि परेका छन् नि, यिनलाई चाहिँ कारवाही हुनु पऱ्यो। अब राज्यले गर्नु पऱ्यो, सरकारले गर्नु पऱ्यो।
कसले कारबाही गर्छ सर? राज्यले कहिले गर्छ सरकारले?
यदि यो
आज सरकारमा को छ सर?
होइन, त्यही त हामी भन्दैछौँ नि, शक्ति र दम्म र घमण्ड आफू शक्तिमा हुँदा जे गर्दा नि हुने होइन, आफू प्रतिपक्षमा गएपछि गुहार गर्नुपर्ने। अब अहिले चाहिँ आफू शक्तिमा गएर चाहिँ त्यो राज्य नै लागेर एउटा व्यक्तिप्रति यत्रो राजनीतिक प्रतिशोध लिएर चाहिँ गर्नुपर्ने कि नाटक गर्नुपर्ने कि यो के हो त? यो जनताले बुझेनन्, अब छर्लङ्ग भएन।
यो सबै नाटक र नौटङ्की हो सर। त्यसो
यो सबै हामीले अदालतको हामीले पटक पटक सम्मानित अदालतलाई हामीले सधैँ सम्मान गर्छौँ। हेर्नुहोस् है, अब 10 दिन पछाडि यो अदालतले फैसला पनि गर्ला, अदालतबाट उहाँले चाहिँ क्लिन चिट पनि पाउनु होला होइन। यदि अदालतले गर्ने आफ्नो ठाउँमा छ त रवि लामिछाने क्लिन भएर निस्क्यो भने त्यस पछाडि जसले उहाँमा जो जो नेताहरूले प्रतिशोध साधिएको भनिएको छ रवि लामिछानेमाथि, ती व्यक्तिहरूलाई रवि लामिछाने के गर्छन् त्यसो भए?
जनताले गर्छन्, जनताले एक एक गरेर मुद्दा हाल्छन् यिनीहरू विरुद्ध। जनताले एक एक गरी यिनीहरूलाई चाहिँ के त छानी छानी यिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरणमा हाल्छन्, साङ्गठिक अपराधमा हाल्छन्। यिनीहरूले जे जे गरेको छ नि क्रियाकलाप 46 सालदेखि यता सम्पूर्ण नेताहरूको गनी गनी हाल्छन्। अब हेरौँ न राज्यले कारवाही गर्छ गर्दैन।
भनेको कुन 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 नेता कुन कुन काण्डमा?
सबै छन् नि, कोही गिरिबन्धु छन्, कोही भुटानी शरणार्थी छन्, कोही बालोटा जग्गा काण्ड छन्, कोही तपाईँको चाहिँ बतास काण्ड छन्, कोही हावा काण्ड छन्, काण्डै काण्ड छन् त यहाँनिर त छैन नि त। हेर्नुहोस् त 30-40वटा फाइल त हामीले यो सरकार बन्नुभन्दा अगाडि प्रचण्ड सरकारले चाहिँ खोलेका फाइलहरू त ती सबै खोल्नु पर्यो, ती भ्रष्टाचारीहरू ल्याउनु पर्यो।
बतास काण्ड, बतास काण्ड, हावा काण्ड।
हावा काण्ड, हुरी काण्ड, हेर्नुहोस् जे एउटा बाख्रा काण्ड, कोही जहाँ जहाँ जे जे गरे उनीहरूले जे गर्दा नि हो नि। अनि प्रतिपक्षी दल चाहिँ एउटा कमजोर भएको अवस्थामा एउटा व्यक्तिप्रति, एउटा राजनीतिक दलप्रति प्रतिशोध लिएर चाहिँ कारवाही गर्न पाइन्छ? यही हो हामीले खबरदारी गरेको।
तर यो सरकार त भ्रष्टाचारलाई कोच्छौँ भनिरहेछ, सबै भ्रष्टहरूलाई कोचेर ठेगाना लगाउँछु भनिरहेछ नि,
मुखले मात्रै भनेर भयो त देखियो त तपाईँहरूले। एउटा रवि लामिछाने भन्दा बाहेक जुन सहकारी ठगको जुन मुद्दाभन्दा बाहेक अरू भ्रष्टाचारका फाइलहरू कुनै खोलिया छन् त अहिले?
किन खुलेनन् सर भनिदिनुहोस् त्यसो भए।
यो त आफ्नो व्यक्तिगत स्वार्थले एउटा बिचौलियाको घरमा बनेको सरकार, जुन एउटा दलालहरूले चाहिँ को घरमा बनेको सरकार, ती दलालहरूलाई जोगाउनलाई, भ्रष्टाचारीहरूलाई जोगाउनलाई, आफू परिन्छ कि भन्दा आफूलाई आफ्ना कार्यकर्ता जोगाउनलाई बनेको सरकार हो नि त। यो सरकार के हो त भनेदेखि हिजोको प्रचण्ड सरकारको पालामा रवि लामिछाने र प्रचण्ड सरकारको पालामा रवि लामिछानेले जुन फाइलहरू खोल्न खोजे, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर यी बालुवाटार जग्गा काण्डदेखि लिएर चाहिँ तपाईँको चाहिँ यी बाल मन्दिर जग्गा काण्डदेखि लिएर यी अनेक फाइलहरू खोल्न खोजे। अब चाहिँ के भयो त भनेदेखि त्यो भुटानी शरणार्थीमा आर्जु राणातिर तेर्सियो, यता आएर चाहिँ तपाईँको गिरिबन्धु टुरिस्ट स्टेटतिर चाहिँ सम्मानित प्रधानमन्त्रीका स्वकीय सचिव तेर्सिएपछि रातौँ रात एउटा बिचौलियाको घरमा विद्युत प्राधिकरणको पैसा नतिर्ने व्यापारी दलालहरू, यी देश लुटेराहरू, यिनीहरूको घरमा बसेर चाहिँ राजनीतिक समीकरण बनाउने अनि भोलिपल्ट चाहिँ के त सरकार बनाउने, हामीले सुशासन कायम गर्छौँ, भ्रष्टाचारलाई कारवाही गर्नलाई यो चाहिँ के त राजनीतिक अस्थिरता भयो, एउटा बलियो सरकार बनाउनु पर्यो भनेर चाहिँ बनेको हो सरकार। सरकारको गतिविधि अहिले यही हो त,
यो सरकारले सुशासन कायम गर्दैन,
को गरे खोइ त गर्ने हो भने यत्रो चाहिँ 100 दिन कटिसक्यो, कुनै एउटा जनताको मुद्दा उठाएको छ? देश अहिले भ्रष्टाचारले चाहिँ देश कुन अवस्थामा पुगिरहेको छ हेर्नु।
यो सरकारले जनताको मुद्दा उठाउँदैन त्यसो भए।
जनताको मुद्दा उठाएको यो महँगी बढेर कहाँ बजारमा पुगेर कहाँ पुगेको छ? नेपाली जनताहरू खान नपाएर मर्ने त दिनको 1000जना चाहिँ वैदेशिक विदेश जाने अवस्था छ, 1 करोडभन्दा बढी नेपाली नागरिक विदेश गएको अवस्था छ।
यो सरकारको गल्ती हो त्यसो भए, सरकारको गल्ती हो।
यो सरकारको नेतृत्व गर्ने पार्टीहरू नेताहरूको गल्ती हो नि त। यिनीहरूले यो समीकरण बनाउनु,
यो हरेक पार्टीहरू दोषी छैनन् यसमा।
यो विश्वको इतिहासमा दुई ठुला शक्तिशाली पार्टीहरू बनेर बनेको सरकार चाहिँ यो विश्वको इतिहासमा लोकतन्त्रमा कुन कुन देशमा छ, कुन राष्ट्रमा छ, कुन एउटा चाहिँ लोकतान्त्रिक देशमा छ?
नेपालमा छ सर, नेपालमा अन्त हुन्छ यो जात्रा हो त्यसो भए।
नेपालमा भयो त। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि। विश्वमा काहीँ पनि नभएको अभ्यास यहाँ हुन्छ। यो त आफ्नो दम्भ र घमण्ड शक्ति र त्यो संसदीय व्यवस्थाको त एउटा चाहिँ गणितीय हिसाबले चाहिँ यो बनेको सरकार हो नि त। यो जनताप्रति उत्तरदायी भएको देखियो त खालि।
यो दम्ब र यो सबै दम्ब र घमण्डको खेल हो सर त्यसो भए।
यो त एक न राजनीतिक प्रतिशोध भयो, एक आपसमा राजनीतिक लडाउ उतार चढाउ गर्ने, एकले अर्कालाई पछार्ने, एकले अर्कालाई लडाउने, कसरी हुन्छ आफू अगाडि बढ्ने, जनताको मुद्दालाई जनता राष्ट्र विकासतिर राष्ट्र निर्माणतिर लाग्नु पऱ्यो नि त पत्रकारज्यू। यो कुरा त जनताले बुझेको छ नि।
भनेको वर्तमान समीकरणले कुनै राष्ट्र निर्माण हुँदैन त्यसो भए, तपाईँ त्यो आरोप लगाउनुहुन्छ।
यो 100% हुँदैन, हुन्छ त। देखो तपाईँ एउटा चाहिँ सहकारीको केसमा एउटा चाहिँ त्यो रवि लामिछानेको एउटा चाहिँ सहकारी ठगको मुद्दालाई चाहिँ यो सयौँ दिन लगाएर चाहिँ अनुसन्धान गर्न सक्दैन राज्यले भने हिजो चाहिँ यो रवि लामिछाने ठग ठग फलानु ठग भनेर संसदमा हल्ला गर्ने कङ्ग्रेस एमालेका नेताहरू भनौँ न, गगन थापाहरू, विश्वप्रकाशहरू, यी एउटा प्रमाण ल्याइदिए अब यत्रो लामो समयसम्म एउटा व्यक्तिलाई चाहिँ 50 ठाउँमा घुमाएर चाहिँ 50 ठाउँमा लगेर चाहिँ राष्ट्रिय मानव अधिकारी हनन हुने तरिकाले घुमाउनुपर्छ, यो नाटक गर्नुपर्छ, यो मान्छेलाई चाहिँ मानसिक तथा शारीरिक यातना दिएर मान्छेलाई गलाउन सकिन्छ कि भनेर मान्छेको मोरालमा चाहिँ असर पर्ने काम गर्न पाइन्छ।
यो सबै नाटक हो सर त्यसो भए।
यो सबै नाटक हो, यो राज्यले सरकारले गर्यो, राज्यले गर्यो।
कसले गर्यो यो नाटक, कसले रच्यो यो नाटकको रचयिता को हो?
यी अहिले भएका सम्मानित प्रधानमन्त्रीहरू, अहिले भएका चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू
हिजो सम्मानित प्रधानमन्त्रीले, अहिलेका सम्मानित प्रधानमन्त्रीले रविलाई गृहमन्त्री बनाएको होइन।
आफ्नो आफू अनुकूलको चाहिँ आफू अनुकूलको आफ्नो चाहिँ ऊ अनुसार आफूले भने मान्यो भने त्यसलाई चाहिँ प्रधानमन्त्री पनि स्वीकार्न खोज्ने यिनीहरू, गृहमन्त्री पनि स्वीकार्न खोज्ने,
यिनीहरूले भने जस्तो भएन। उसले चाहिँ उहाँले चाहिँ जुन राजनीतिक उ नगरिकन जनताको मुद्दा उठाएर भ्रष्टाचारीहरूलाई कारवाही गर्न फाइलहरू खोल्न थाल्नुभयो जब र प्रचण्ड र चाहिँ रवि लामिछाने भएर रातोरात ढलेको हो नि त यिनीहरूले। सम्मानित प्रधानमन्त्रीले एउटा कार्यक्रमै भनिसक्नु भएको छ, उहाँहरू मिलेर भ्रष्टाचार हामीलाई चाहिँ के त भ्रष्टाचारी भनेर आरोप लगाउनु भयो, हामीतिर तेर्सिन थाल्नुभयो। अनि हामीले चाहिँ यो नयाँ समीकरण बनाएको त सम्मानित प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रमै भन्नुभएको छ पत्रकारज्यू।
भनेको डराउनु भयो प्रधानमन्त्री।
डर नडराएको भए त्यो भन्नुहुन्छ उहाँले, त्यो भन्नुपर्ने जरुरत छ।
डर कोसँग हो?
डर त अब प्रतिपक्षीसँग डर भयो नि त। अब प्रतिपक्षी जो हिजोको प्रचण्ड सरकारले चाहिँ जुन गरेका काम क्रिया काम कारबाहीहरू राम्रो काम गर्नुभयो, उनीहरूले 46 सालदेखि अहिले 62 63 केही गर्न नसकेका काङ्ग्रेस एमालेहरूले अब चाहिँ प्रचण्ड सरकारले लास्ट अवस्थामा आएर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्न थाल्नुभयो, सुशासन कायम गर्न थाल्नुभयो, जनताप्रति उत्तरदायी काम गर्न थाल्नुभयो।
प्रतिपक्ष
अब चाहिँ हाम्रो खैर छैन, अब राजनीतिक धरातल हाम्रो सकिन्छ भनेर यिनीहरू चाहिँ के त रातौँ रात अब उपाय छैन भनेर दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको।
रवि लामिछाने प्रधानमन्त्री बन्यो भने के हुन्छ देशमा?
रवि लामिछाने प्रधानमन्त्री बने अथवा प्रचण्ड फेरि प्रधानमन्त्री बन्नुपर्छ, हामीले भन्दै आएछौँ त।
भनेको रवि प्रचण्डहरू प्रधानमन्त्री बन्नुपर्छ।
प्रधानमन्त्री बन्नु पऱ्यो, जनताले फेरि चुनाव गरेर जिताउनु पऱ्यो, प्रचण्डलाई ल्याउनु पऱ्यो अगाडि, प्रचण्डलाई अगाडि ल्याउनु पऱ्यो। यो यत्रो चाहिँ तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याएको चाहिँ यत्रो बलिदान दिएर ल्याएको, यत्रो सङ्घर्ष गरेको, आफ्नो टाउको मूल्यसम्म तोक्दाखेरि नडराएको चाहिँ प्रचण्डहरू हो। प्रचण्डहरू उहाँहरूले यत्रो ल्याएको बलिदान, उहाँले ल्याएको व्यवस्थाप्रति प्रहार हुन खोज्ने, उहाँको व्यवस्थामा बसेर राज गर्नुपर्ने। हिजो राजा महाराजाको पालामा पनि यी कङ्ग्रेस एमालेहरूले चाहिँ पटक पटक प्रधानमन्त्री खाएर पटक पटक उगाएर देश 46 सालदेखि लिएर अहिलेसम्म डुबाएको होइन। बुढी गण्डकीदेखि लिएर कस्ता कस्ता सम्झौताहरू, घातक सम्झौता गरेका छन् त यिनीहरूले। अरबौँ खरबौँ महिनामा आउँछ, आम्दानी हुन्छ भनेर देशलाई जनतालाई भ्रममा पारेर गरेका यी सम्झौताहरू यस्ता गर्ने, यी देश लुटेर यिनीहरू होइन त।
सामान्य प्रधानमन्त्रीले देश पनि साफ गर्दै हुन्छ, पार्टी पनि साफ गर्दै हुन्छ। तीनजना केन्द्रीय सदस्यलाई केन्द्रीय सदस्य पदबाट निलम्बन गर्नुभयो।
यो निरङ्कुशता आफ्नो चाहिँ एउटा अधिनायकवाद लादेको हो यो। यसलाई तपाईँले भनिन पार्टीमा अन्तर्विरोध हुन्छ, अन्तर्द्वन्द्व हुन्छ।
अनि पार्टीभित्रै विरोध गरिदिने, सभा अध्यक्षको विरोध गर्ने,
एउटा कुनै पनि लोकतान्त्रिक पार्टीमा पार्टीभित्र तपाईँको वैचारिक विचार हुन्छ, वैचारिक सङ्घर्ष हुन्छ, अन्तर्विद्रोह हुन्छ, अन्तर्विरोध हुन्छ। यो सबै कुराहरूलाई समेटेर पार्टी नेतृत्वले आउनु पर्यो नि। एकपछि अर्कोले पार्टी छोड्ने माहौल किन बन्यो त? हिजो नेकपा हुँदाखेरि प्रचण्डले पार्टी किन छोड्नु पर्यो? यो नेकपा किन फुटाउनु पर्यो? अहिलेको सम्मानित प्रधानमन्त्रीको कारणले हो कि यिनको निरङ्कुशता, यिनको घमण्डता, यिनको अराजकताले चाहिँ उहाँले पार्टी फुटाएको हो नि त।
प्रधानमन्त्रीलाई अराजक भन्ने तपाईँ
पार्टीभित्रमा गरेको गतिविधि देख्नुभयो भने त नेकपा किन फुट्यो? यत्रो नेपाली जनताले यहाँ 62-60-65% कम्युनिस्ट भएको देशमा यो कम्युनिस्ट पार्टीलाई 100 टुक्रा बनाउनु यिनीहरूको अधिकार छ, यो जनताको अधिकार छ, जनताले स्वीकार्नु पर्यो नि।
कसको अधिकार छ त्यसो भए?
यिनीहरूले आफ्नो राजनीतिक दुनो सोध्याउनलाई पार्टी फुटाउँदै आफू चाहिँ नेतृत्व जाने कसैले त खाना मात्रै लाग्ने हो र? जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी हुनुमा देश बनाउनु पर्दैन। 46 सालदेखि अहिलेसम्म हेर्नुहोस्, 7 सालदेखि 17 सालसम्म हेर्नुहोस्, यिनीहरूले के गरे? जनता चाहिँ सबै के त, जनता सबै आक्रोशमा छन्, जनता सबै पीडामा छन्। अब यिनीहरू विरुद्ध बोल्यो भने साइबर लाउने अनि धरपकड गर्ने यिनीहरूको गतिविधि
जे पाइदिए बोल्न पाइन्थ्यो सर।
होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यत्रो बलिदान 17,000ले बलिदान ल्याएको व्यवस्थाले जनताले बोल्ने अधिकार, जनताले चाहिँ जनताको बोल्ने अधिकार यो संविधानले दिएको छैन, बोल्न पाइँदैन।
अधिकारको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने?
अधिकारको सदुपयोग गरेको, गलतको भ्रष्टाचार भएको छ, भ्रष्टाचार भनेको भ्रष्टाचारले भ्रष्टाचारी भनेको, चोरलाई चोर भनेको, कृत्यलाई कृत्यले भनेको, नक्कलीलाई नक्कली भनेको, यो जो जनताको अधिकार हो नि त, यो बोल्न पाइँदैन कि देशद्रोही कार्य गरेको हो, देश सुधार सुशासन कायम गर, जनताप्रति उत्तरदायी हो भनेको हो नि त, यो भन्न पाइँदैन जनताले। जनताको नैसर्गिक अधिकार हो यो संविधानले दिएको छ, यो नयाँ व्यवस्थाले दिएको छ। यो यसलाई यही व्यवस्थाप्रति प्रहार भनेको यही हो। जनताले बोल्न नपाउने, धरपकड गर्न थुन्न नपाउने, यिनीहरू एउटा व्यक्ति विरुद्ध बोल्न नपाइने
अनि प्रधानमन्त्रीलाई भ्रष्टाचारी भने कालो झन्डा देखाउनु त्यस्तो गर्न पाइन्छ?
होइन। जनता आक्रोशित भए विश्वमा अरू देशमा नि, अरू देशको अभ्यास पनि हेर्नु पऱ्यो नि, विरोध गर्छन्, सहनु पऱ्यो, कतिपय मुद्दा सम्बोधन गर्नु पऱ्यो।
देशको यस्तो राम्रो प्रधानमन्त्रीमाथि तपाईँ आरोप लगाउने?
होइन, हामीले प्रधानमन्त्री यस्तो, हामीले प्रधानमन्त्री यो तपाईँ हिजोका प्रधानमन्त्रीहरूलाई किन कालो झन्डा देखाइएन? 46 सालदेखि यता कतिवटा प्रधानमन्त्री भयो देशमा, कतिपटक प्रधानमन्त्री भयो अहिलेका सामान्य प्रधानमन्त्री।
समृद्ध नेपाल,
यो अहिलेको यो अवस्थामा आएर सुशासन कायम गर्छु भन्दा ठुला दलले यत्रो सरकार बनाउँदाखेरि बलियो सरकार छ त,
समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हिँड्नु भएको छ प्रधानमन्त्रीज्यू, उहाँमाथि आरोप लगाउनु तपाईँ?
दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, शक्ति छ, दम्म छ, सबै आफ्नो सबै जे गर्न उहाँलाई अधिकार छ, कसैले विरोध गर्दैन, बहुमतको सरकार होइन, दुई तिहाईको सरकार छ पत्रकारज्यू। यो अवस्थामा उहाँले देश विकास गर्नलाई के उहाँलाई कसले कहाँबाट रोकटोक भयो? कसैले रोकटोक भयो? कसैले रोकटोक गरिरहेको छ जनताले?
प्रतिपक्षीहरू तपाईँहरूले काम गर्न दिनु भएन भन्ने छ यहाँ।
हो, त्यो यो आफू काम नगर्ने अनि अर्कालाई दोष लाउनु सजिलो हुन्छ नि त, अर्कालाई भन्न सजिलो हुन्छ। कुनै पनि विश्वको इतिहासमा सरकारमा भएको दलले त्यहाँ चाहिँ सार्वजनिक ठाउँमा चाहिँ तपाईँको चाहिँ के त जनजागरण अभियान भनेर आन्दोलनको घोषणा गरेर त्यहाँ चाहिँ दरबार मार्गमा चाहिँ नाटक देखाउन पर्छ जनतालाई।
फेरि नाटक गर्नु, प्रधानमन्त्रीको नाटक देखाउनु भयो, कसरी नाटक गर्नुहुन्छ तपाईँ?
त्यो नाटक होइन त, त्यो सरकारको नेतृत्व गर्ने ठुलो दलको जुन सम्मानित प्रधानमन्त्रीको पार्टीले त्यो हिजो चाहिँ प्रतिपक्षीले गर्ने काम, सत्ता जहिले पनि सत्ता चाहिँ के त सरकार पक्षको हुन्छ, प्रतिपक्षीको सडक हुन्छ भन्दा त्यो यो त हाम्रो विश्वको इतिहासमा छ नि। विश्वको जुन एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था, एउटा व्यवस्थाको त एउटा यो ऊ हो नि त, यो हो उपज हो नि त।
भनेको सरकारले गलत गर्यो त्यसो भए।
सरकारले गलत काम गरिरहेछ है, सरकारले एकपछि अर्कोलाई चाहिँ यो चाहिँ के त जनतालाई प्रहार गरिरहेछ, उहाँहरू विरोध गर्नेप्रति प्रहार गरिरहेछ, आफ्नै पार्टीभित्र त्यत्रो विद्रोह गरेर नेताहरू वरिष्ठ उपाध्यक्षहरू छोड्नुपर्ने अवस्था छ।
कसरी सरकारले गलत गर्यो? पार्टीको कार्यक्रम सडकमा गर्नै नपाउने अब
पार्टीको कार्यक्रम सडकमा गर्न पाइन्छ, त्यो गर्न पाइन्छ। प्रतिपक्षीले एउटा खबरदारी सभा गर्यो भन्दैमा त्यो एउटा दुई चार ठाउँमा प्रतिपक्षीले चाहिँ विरोध गर्छ त, प्रतिपक्षीको कामै विरोध गर्ने, खबरदारी गर्ने हो, उसको काम उसले गर्छ त। उसले गर्यो भने उसको सिको सिकेर त्यहाँ गएर दरबार मार्गमा जनजागरण अभियान जनतालाई उचाल्नलाई चाहिँ आह्वान गर्नुपर्छ त। त्यो दरबार मार्गमा चाहिँ त्यत्रो चाहिँ 1 लाख जरिवाना तिर्ने गरी त्यो चाहिँ के त त्यहाँ एउटा कार्यक्रम गर्नुपर्छ त्यो देशलाई।
यो अवस्था कसरी बन्यो सर? यो अवस्था कसरी बन्यो?
यो अवस्था कस्तो बन्यो भने कि यहाँ चाहिँ प्रतिपक्षीहरू अब बलियो हुँदै गए, जनताको मुद्दा लिएर हिँड्न थाले, देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न पर्छ भनेर आवाज उठाउन थाले होइन।
सर सत्तापक्ष डरायो त्यसो भए सर।
डरायो त सत्ता पक्षमा सबै अधिकांश चाहिँ काङ्ग्रेस, हामीले पटक पटक भनेको छौँ, नडराएको भए ऋषिकेश एकतिर, ऋषिकेश पोखरेल च्याप्ने, एकतिर चाहिँ के त धनराज गुरुङ च्याप्ने आफ्नो नेताहरू।
कसले च्यापिरहेछ सर?
धनराज गुरुङ तपाईँ आफै धनराज गुरुङ कुन पार्टीका हुन्? अब तपाईँको ऋषिकेश पोखरेल कुन पार्टीका हुन् त? सरकारको नेतृत्व कसले गरिरहेको छ त?
नेपाली काङ्ग्रेस एमाले सरकारको नेतृत्व गरिरहेछ।
हो, त्यही त तपाईँको सरकारको नेतृत्व उहाँहरूले नै गर्ने, उहाँहरूकै पार्टीका दुईवटा नेताहरू च्याप्ने, अनि रवि लामिछानेतिर चाहिँ एकपछि अर्कोलाई मुद्दा हाल्न लाउने, प्रहार गर्न लाउने, अनि ठाउँ ठाउँ घुमाउने, मानव अधिकार हनन गर्ने।
कस्तो च्याप
अनि तपाईँको के बुझ्नु पर्छ भनेदेखि आफू जस्तै अरू पनि बाँच्न पाउनुपर्छ, आफू जस्तै एउटा चाहिँ के त उसको पनि बाँच्न पाउने अधिकार छ, उसको हक अधिकार छ, आफू चाहिँ अधिकार खोज्ने, सडकमा आन्दोलन गरेर घोषणा गरेर त्यत्रो चाहिँ जनताको माझमा नाटक देखाएर
भनेको अधिकारको हनन भइरहेछ नेपाली जनताको।
मानव अधिकार हनन भएन,
कसले गरिरहेछ हनन सर?
राज्यले गर्यो, सरकारमा भएका पार्टीहरूले गर्यो।
अब त्यसको आवश्यकता के हो त्यसो भए?
अब देशको आवश्यकता जनताले बुझ्नु पर्यो। त्यो त 35-36 वर्षमा देशमा चाहिँ सधैँ यिनै पार्टीहरूलाई जिताइरहने हो त।
अब नयाँ पार्टी आउने त्यसो भए
अब नयाँ पार्टी पनि आउनु पर्यो, नयाँ व्यवस्थाको नयाँ व्यवस्था ल्याउनलाई जो बलिदान दिएका छन्, सङ्घर्ष गरेका छन्, जनताका मुद्दा लिएर आएका छन्, प्रचण्डलाई समर्थन गर्नु, प्रचण्ड आउनु पर्यो अगाडि।
को हुन् ती पात्रहरू को हुन्?
अब प्रचण्डलाई ल्याउनु पर्यो अनि भ्रष्टाचारीहरूलाई जेल खोज्नु पर्यो।
भ्रष्टाचारलाई प्रचण्डले जेल कोस्नुहुन्छ।
प्रचण्ड सरकारले हिजो आफै प्रधानमन्त्री हुँदाखेरि यदि तपाईँ जुन छानबिन प्रक्रियाका संयन्त्रहरू जुन प्रहरीदेखि लिएर सिआइबीदेखि लिएर भन्नुभएको छैन, यदि तपाईँहरू छानबिन प्रक्रियामा प्रचण्डसम्म पुग्यो भने नसोध्नुहोस्, प्रचण्डसम्म त कारवाही। सम्मानित प्रधानमन्त्री अहिले केही भन्नुभएको छ?
क्यान्टोनमेन्ट के हुन्छ? क्यान्टोनमेन्ट
क्यान्टिनमेन्टको कुरा, यहाँ क्यान्टिनमेन्टको कुरा नगर्नु। आर्मी आएर सेना परिवार के अरे सेना समायोजन गरेको हो, त्यहाँ महालेखाले अडिट गरेर चाहिँ पठाइसकेको छ, व्यक्ति व्यक्तिले पैसा बुझेको त्यहाँ उसो भरपाई छ।
भनेको तपाईँले प्रचण्ड
लेबी उठाउँछ, लेबी उठाएको विषयमा होला, लेबी त सबभन्दा बढी लेबी उठाउनु नेकपा एमाले छ नि। त्यो लेबी पार्टीले लेबी उठायो भने त्यो लेबीको ल्याएर जोडेर चाहिँ क्यान्टोनमेन्टको घोटाला भन्न पाइन्छ। हिजोको 7 बुँदे सम्झौता र तपाईँको चाहिँ अनमिनले गरेको सेना परिवर्तन संयुक्त राष्ट्रसङ्घको रोबरमा भएको जुन कार्यलाई अनि त्यही कार्य क्यान्टोनमेन्ट भन्ने अहिले अब सेरा दरबार भन्ने एउटा निस्केको छ, हेर्नुहोस् है। पटक्कै पछि सेरा दरबार प्रचण्ड सरकारको पालामा चाहिँ के त 164 रोपनी जग्गा चाहिँ हट्यो भनेको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको छ, त्यो सेरा दरबार यदि राज्यको नाममा ल्याउन तपाईँहरू पहल गर्नुहोस्, तपाईँले राज्यको नाममा ल्याउन सरकारलाई धन्यवाद दिन्छु भनेको छ, साथ सहयोग गर्छु भनेको छ। सम्मानित प्रधानमन्त्रीले हिजो चाहिँ गिरिबन्धु र भुटानी शरणार्थी लिएर बालुवाटारदेखि लिएर तपाईँको त्यो कुनै
के प्रचण्ड भ्रष्टाचारमा समाहितै हुनुहुन्न त्यसो भए?
काण्डमा छानबिनमा सहयोग गर्छु भन्नुभयो त अहिले सम्मानित प्रधानमन्त्रीले भन्नुभएको तपाईँ सुन्नुभएको छ? आफ्नो नेता कार्यकर्ता जोगाएको होइन त्यहाँ।
माओवादीको नेताहरूको सुन काण्ड के के काण्ड आइरहेको छैन,
सुनकाण्ड कृष्णबहादुर महरा पूर्व सभामुख त जेल पर त्यत्रो कारवाही गरे होइन त्यति बेला।
तर उहाँलाई त पूजापाठ गरेर छम्केर निकालियो बाहिर।
छानबिनको प्रक्रियामा जानुहोस् त, अहिले पनि भनेको छ त माओवादीको नेताहरू को को छन् छानबिनमा जानुहोस्। एउटा तपाईँ के, मैले तपाईँलाई एउटा के मात्रै भन्न खोजेँ भने सम्मानित
यसो डामे जस्तो गर्ने, त्यसपछि आफ्नो नेता जोगाउने
तपाईँले एउटा, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ तपाईँले मात्रै भन्नु, तपाईँ मेरो कुरो सुन्नु न। हिजो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रचण्डसम्म छानबिन प्रक्रिया पुग्यो भने तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ छानबिन प्रक्रिया संयन्त्रहरू सिआइबी प्रहरीलाई चाहिँ भन्ने अहिलेका सम्मानित प्रधानमन्त्रीले चाहिँ त्यत्रो चाहिँ कमोडियामा चाहिँ कति 32 अर्ब कतिको आयो नि घोटाला काण्ड, त्यो जुन जस्तै त्यो दुर्गा प्रसाईले चाहिँ एउटा चाहिँ के त फेक न्युज ल्याएको भनेको छ।
सर भन्ने मात्रै हो।
अब के हो सत्य तथ्य छानबिन होला, त्यो त हुनैपर्छ। कुन दिन जनता, नेपाली जनताले हिसाब किताब गर्छ।
त्यो छानबिन हुन्छ? कुन काण्डको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कुनै दिन नेपाली जनता कम्बोडियाको चाहिँ त्यो हाम्रो सम्मानित प्रधानमन्त्रीको नाममा रहेको रकम भनेर चाहिँ एउटा चाहिँ तपाईँको त्यत्रो चाहिँ मिडियामा आएर चाहिँ त्यत्रो उ गरेर चाहिँ दुर्गा प्रसाद लगाएर चाहिँ त्यत्रो के अरे मानहानि भएको लगाएर थुने होइन, साइबर लगाएर गरे होइन त। त्यो विषयमा चाहिँ साइन दस्तखत मात्रै मिलेन भनेको छ, मेरो पैसा होइन भनेको छ त काहीँ सम्मानित प्रधानमन्त्रीले। यदि त्यो विषयमा त भोलि जनताले हिसाब गर्छ, नेपाली जनताले हिसाब गर्छ। त्यो नेपाली जनताले त्यो के हो सत्य तथ्य छानबिन कुनै दिन एक दिन अवश्य गर्छ।
कहिले हुन्छ हिसाब? नेपाली जनताले कहिले गर्छ ल भन्नुहोस्।
नेपाली जनताको नेतृत्वमा नेपाली जनताले चाहेको जस्तो देशको राष्ट्रिय मुद्दालाई लिएर जनता देशप्रति माया भएको नेताले जतिलाई नेतृत्व गर्छ प्रचण्ड जस्तो नेताले, त्यति बेला चाहिँ बल्ल के त यो वार्की पार्कतिर हुन्छ। हेर्नुहोस् है, यो त यहाँ आफ्ना फाइल लुकाउने अर्का मात्रै खोजेर हुन्छ। तपाईँ आफ्नो आङको भैँसी नदेखि अर्को आङको जम्रो हेरेर थालेर हुन्छ,
तर प्रचण्ड नेतृत्वको सरकारले पनि फाइल खोल्ने फाइल खोल्ने भन्यो, तर आफ्नाहरू तानिन थाले पछाडि चाहिँ डरायो भन्ने पनि आइरहेछ नि।
त्यो गलत कुरा हो। अहिले किन भन्नुभएको छ ल सेरा दरबारको विषयमा छानबिन गर्नुहोस्, म पनि सहयोग गर्छु। 15 वर्ष अगाडि पार्टी छोडे मान्छेले, 15 वर्ष अगाडि पार्टी छोडे मान्छेले मान्छेको नाउँ ल्याएर जोडेर अहिले चाहिँ त्यो भ्रम जनतालाई भ्रम सर्न पाइन्छ, हल्ला गर्न पाइन्छ। यो छानबिन त गर्नुहोस्, राज्यको नाममा ल्याउनुहोस्, म सहयोग गर्छु, सरकारलाई धन्यवाद त दिन्छु भन्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। त्यत्रो राज्य व्यवस्थाको बैठकमा गएर यो जनताले सुन्ने गरी भन्नुभएको छ पूर्व प्रधानमन्त्री प्रचण्डले। त्यही कुराहरू अहिलेको सम्माननीय प्रधानमन्त्रीले चाहिँ एमालेका नेताहरू जस्तै काङ्ग्रेसका नेताहरू पर्दाखेरि तपाईँहरू जानुहोस्, हामी साथ सहयोग गर्छौँ र भन्नु भने कुनै दिन सुनिएछ सामाजिक सञ्जालमा?
किन भन्नु नभएर त्यसो भए?
हो, यो यही हो, यो तानाशाह निरङ्कुशता, आफ्ना नजिकका भरौटे हुक्के चिलिमेहरू च्याप्ने, जनताका जनता ठगहरूलाई चाहिँ के त प्रोत्साहन दिएको, देश लुटेराहरूलाई प्रोत्साहन दिएको, डेडिकेटेड ट्रङ्क लाइनको कत्रो बगत रकम नतिर्ने विषयमा त्यो विवाद गर्नुपर्ने कुरा हो।
तर आज गणतन्त्र आएपछि के परिवर्तन भयो सर?
गणतन्त्र आज व्यवस्था परिवर्तन भयो, जनताले बोल्न पाए,
व्यवस्था बाहेक अरू के परिवर्तन भयो? जनताको अवस्था परिवर्तन भयो त?
त्यही त परिवर्तन भएन त।
जनताले सुख पाए?
यो व्यवस्था ल्याउने प्रचण्ड भयो र मोज गर्ने कङ्ग्रेस एमालेका शेरबहादुर देउवा र ओलीहरू भयो नि त।
अनि किन मोज गर्न दियो? आफूले ल्याइसके पछाडि राम्रो तरिकाले कमान्डिङ गरेर नेतृत्व गरेर सरकार चलाउनु पर्दैन? प्रचण्डमा पनि सरकार चलाउने क्षमता सक्षमता त देखिएन नि सर।
होइन, यी सात राजनीतिक दललाई चाहिँ नेकपा माओवादी केन्द्रबिच 63 62मा चाहिँ त्यो दिल्ली सम्झौता भएको हो कि होइन? सम्झौता भयो, अब गणतन्त्र स्वीकार्ने भने, धर्मनिरपेक्ष ल्याउने भने सबैमा सहमत भयो, संविधान लेख्ने भने आफू अनुकूलको संविधान नमान्ने भएको हुनाले पहिलो संविधान सभा नेपाली काङ्ग्रेस एमाले विघटन गर्यो। आफू अनुकूलको चाहिँ संविधान नमान्ने भएको देशमा दुई दुई पटक नेपाल देशमा संविधान सभाको चुनाव गराउनुपर्छ। यो देशमा कतिसम्म ब्रह्मलुट भएको छ हेर्नुहोस्, देशलाई कतिसम्म डुबाएको छ, नेपाली जनताले तिरेको करको कतिसम्म चाहिँ यो चाहिँ के त दुरुपयोग भएको छ त यहाँ।
त्यसो भए सबै खेल हो सर, यो खेल।
यो सबै काङ्ग्रेस एमालेहरू चतुर खेलाडी, यिनीहरू राजनीति खेल्न छोडेको अब त प्रकाश भइसक्यो, अब सडकमा आयो यो त।
तर चतुर त प्रचण्ड छन् भन्छन्।
अब यसको श्रेय चाहिँ सबभन्दा श्रेय चाहिँ प्रचण्डलाई चाहिँ हाम्रो उसलाई दिनुपर्छ, रवि लामिछानेलाई। उहाँहरूले त हिक्मत गर्नुभयो, आँट गर्नुभयो, भ्रष्टाचारका फाइल खोल्न थाल्नुभयो, यो एकपछि अर्को भण्डाफोर सुरु भयो हेर्नुहोस् है। अब त यो नेपाली जनताले चाहिँ अब कहिले विश्वास गर्छ यिनीहरूको, यो गर्ने हो? अब कहिले आँखा खुल्छ नेपाली जनताको? अबको नेपाली जनताले अझ पनि आँखा खुलेन भने यो देश त कहाँ पुग्छ त? ल हेर्दै जानुहोस् त। अब
नेपाली जनताको आँखा खुल्न चस्मा लाएर हिँड्ने हुन्छ।
एउटा कुकुरको 20 दिनमा कति दिनमा आँखा खुल्छ भन्छन् होइन, यो नेपाली जनताको त 35 40 वर्षमा आँखा खुलेन होइन। अझ जनतालाई भ्रम छरेर चाहिँ के के नै गर्छु भनेर भनिरहेको छन्, यिनीहरूको भ्रम नेपाली जनता नपर्दा हुन्छ, यो पर्ने पनि होइन। अब खबरदारी गर्ने, दण्ड हान्ने यिनलाई, भ्रष्टाचारले सडकमा घिसार्ने, कानुनअनुसार कारवाही भएन भने जनताले खबरदारी गर्नुपर्छ। यसमा हामी साथ सहयोग गर्छौँ।
जनता खबरदारी गर्न सडकमा उत्रिन्छन् अब त्यसो भए।
उत्रिनु पर्यो नि। अब देश डुब्यो, चुर्लुम्बो डुब्यो, यहाँ चाहिँ हजारौँ युवाहरू दैनिक विदेश जानुपर्ने अवस्था छ। 1 करोडभन्दा बढी नेपाली नागरिक विदेशमा छ, 2/3 जमिन बाँझो छ होइन, खेतीयोग्य जमिन छैन, कल कारखाना बेचेर सकिसके होइन। एउटा व्यक्ति जन्मिए 86,000 ऋण लिएर जन्मिनु पर्ने नेपालीले यो अवस्था भइसक्यो देशमा, अझ पनि नेपाली जनताको आँखा नखोल्ने कहिले खुल्छ त? अब खुल्नु पर्यो, हामी पनि आह्वान गर्छौँ, तपाईँहरू पनि आउनुहोस्, जनताहरूलाई हामी आह्वान गर्छौँ। अब यता विरुद्ध यतालाई लखड्नुपर्छ, यहाँ भ्रष्टाचारीहरूलाई दण्ड हान्नुपर्छ, ठोक्नुपर्छ, घिसार्नुपर्छ सडकमा। अब
अति भ्रष्टाचारीहरूलाई घिसार्नको लागि को हुन् त भ्रष्टाचारी? त्यो पनि त हुनु पर्यो। यहाँ भ्रष्टाचारी भन्ने एउटा मात्रै छैनन्, हरेक पार्टी मुछिएको छ, हरेक दल मुछिएको छ, सङ्गठन, हरेक कर्मचारी तन्त्र, सबै तन्त्र, ब्युरोक्रेसी सबै मुछिएको छ। यहाँ कारवाही कसको हुन्छ?
सुरु गर्नु पर्यो। यहाँ त कसले सुरु गर्ने भन्ने कुरा अब आउँछ हेर्नुहोस् है। अब सुरु गर्ने जनताले सुरु गर्छन् अब। र यदि कानुनले राज्यले यदि चाहिँ दोषीलाई कानुनको कारबाहीमा ल्याएन, भ्रष्टाचारीहरूलाई कारबाही गरेन, बिचौलियाहरूलाई चाहिँ के त कारबाहीको प्रक्रिया ल्याएन भने नेपाली जनताले विद्रोह गर्नुपर्छ।
नेपाली जनताले विद्रोह गर्छ, विद्रोह हुन्छ।
विद्रोह गर्नुपर्छ। हिजो सिक्नुपर्छ, हिजो बङ्गलादेशको हेर्नुपर्छ, हिजो श्रीलङ्काको हेर्नुपर्छ, हिजो पाकिस्तानमा के भइरहेछ हेर्नुपर्छ, सिरियामा के भइरहेछ हेर्नुपर्छ। जनतालाई अति दमन भयो, जनतामाथि अति प्रहार भयो, देश प्रगतितिर गएन भने सधैँ देश जनता चाहिँ भारीमाथि भारी बोकिरहने, पीडितमाथि पीडित भइरहने, रोएको रुने नेपाली जनता सडकमा रुनुपर्ने, खाना नपाउने, नेपाली जनताको अरबौँ पैसा लगेर चाहिँ 86 अर्ब लगेर चाहिँ हेर्नुहोस् त्यहाँ रगत पसिनाले जम्मा गरेको पैसा लगेर सहकारीको पैसा त्यहाँ डुबाएको छ हेर्नुहोस् है। यहाँ चाहिँ तपाईँको 164 रोपनी एक ठाउँमा जग्गा हटपेर चाहिँ सरकारी जग्गा ल्याएर चाहिँ बिचौलियाहरू चाहिँ भ्रष्टहरू यिनका आफ्ना नजिकलाई ल्याएर चाहिँ के चाहिँ जग्गा बाँडिएको छ हेर्नुहोस् है। यी सबै राज्यको नाममा ल्याउनु पऱ्यो, सरकारी नाम उचा ल्याउनु पऱ्यो। जो खेतीयोग्य जमिनलाई के त खेतीयोग्य जमिनलाई कृषिमा चाहिँ जोड दिनु पऱ्यो, युवाहरूलाई चाहिँ नेपालै बस्ने अवस्था सिर्जना गर्नु पऱ्यो। खोइ त काहीँ के गरिरहेको छ यिनीहरू त एकपछि अर्कोलाई सिद्ध्याउने मात्रै खेल। यिनीहरूको राजनीति यो गाई जात्रा, यो हाँडीगाउँको जात्रा हामीले हेर्ने हो, जनताले हेर्नुपर्ने सधैँ। जनताले कति दिन हेर्ने यो 30-35 वर्ष हेरिसके, अब जनताले सडकमा उत्रिनुपर्छ, विद्रोह गर्नै पर्छ, भ्रष्टाचारलाई ठोक्नै पर्छ, कृत्यहरूलाई लखन्नै पर्छ, नक्कलीहरूलाई ठोक्नै पर्छ। अब
त्यो ठोक्ने दिन आउँछ,
आउँछ आउँछ, आह्वान गर्छौँ, हामी पनि गर्छौँ, तपाईँहरूले गर्नुपर्छ, सब आम नागरिक जनतालाई सचेत गराउनुपर्छ। अब आउँछ, आउनै पर्यो नि।
जनता सडकमा आउने दिन आउँछ सर। अब कहिले आउँछ, कहिले आउँछ सर, कहिले कहिले?
अब खाना नपाएपछि कहाँ जाने? गरे मरको दिन आउँदैछ। अब हेर्नुहोस् कि ठोक कि मर भन्ने दिन आएन। यहाँ चाहिँ म बजार भाउ मगाएर कहाँ पुगेको छ, एउटा काम नपाएर चाहिँ एउटा त्यहाँ मजदुरहरू चाहिँ रुएर सडकमा मागेर हिँड्नुपर्ने अवस्था छ। यो अवस्था कसले बनाएको त? यहाँ कल कारखाना खोइ, यहाँ बेचेर जम्मै खाने यिनीहरू, जग्गा जमिन सरकारी जग्गा जमिन जम्मै बेचेर खाने, अरबौँ खरबौँ विदेशमा गएर चाहिँ आफ्नो नाममा चाहिँ रकम राख्ने, छोराछोरीहरू युरोप र अमेरिका पढ्ने यिनीहरूका, जनताको यो गरिब जनताको छोराहरू मिहिनेत जिम्मेदार बच्चाहरूले चाहिँ पढ्न पनि नपाउने, बाल श्रमको रूपमा चाहिँ होटलदेखि लिएर सबै ठाउँ काम गर्नुपर्ने ठाउँ ठाउँमा तपाईँहरू हेर्नुहोस् त, हामीले देश दौडामा हिँडेका छौँ, त्यो ठाउँ ठाउँमा गएर हामीले बुझेका छौँ। यो जनताप्रति राज्य उत्तरदायी छ त? यही हो।
राज्य उत्तरदायी भएन सर।
खोइ त उत्तरदायी भनेको यही हो। यो त यो दुई तिहाईको सरकार इतिहासमा पहिलो पटक बनेको सरकार हो, हेर्नुहोस् है। दुईवटा ठुला राजनीतिक दलहरूले बनाएको सरकार हो। यो सरकार त यति बलियो हुनुपर्छ कि यहाँ त विकास त अहिलेसम्म त विकासका योजनाहरू ल्याउनु पर्यो, खाकाहरू ल्याउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो, महँगी नियन्त्रण गर्नु पर्यो, कालाबजारी नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, दलालहरूलाई समाउनु पर्यो। कोही समय छ त? काहीँ केही गरिरहेछ त? यी त आफ्नो साख, आफ्नो पार्टी र आफ्नो इज्जत जोगाउन पनि हैरान छन् यिनीहरू, यी भ्रष्टहरू।
भनेको अब नेपालमा अब प्रत्यक्ष कार्यकारीको मुद्दा बोक्नु पर्यो।
प्रत्यक्ष कार्य हामीले पटक पटक त्यही भनेका छौँ। अब यो संसदीय व्यवस्था होइन, यहाँ कार्यकारिणी प्रमुख चाहियो, यहाँ चाहिँ पूर्ण समानुपातिक निर्वाचन हुनु पर्यो, विधायकहरूले कानुन बनाउने, विज्ञहरूले सरकार चलाउने होइन, 5 वर्ष सुशासन कायम गर्ने हुनु पर्यो। यहाँ त नत्र त तपाईँको हेर्नुहोस् त 5 वर्षमा चाहिँ 15वटा मन्त्रीमण्डल बनेका छन्, एकचोटि मन्त्री बन्दाखेरि 30-40वटा मन्त्रीहरू छन्। 30-40वटा मन्त्रीहरूलाई सेवा सुविधा राज्य कोषबाट जनताले तिरेको करबाट दिनुपर्छ। घरमा साकासीदेखि लिएर श्रीमतीको फरियाद हुनेदेखि लिएर घरमा भात पकाउने भान्से समेत राज्यले चाहिँ तलब दिएर राखेको चाहिँ त्यहाँ सिपाहीहरू प्रयोग गरेको छ हेर्नुहोस् है। भ्रष्टाचार गर्ने यिनीहरू, राज्यको जनताको करलाई लुट्ने पनि यिनीहरू, लुटेरा पनि यिनीहरू, अनि यिनीहरूलाई सधैँ जनताले चाहिँ यिनीहरूलाई चाहिँ के त मानिरहनु पर्ने, विद्रोह गर्नुपर्छ, आवाज उठाउनुपर्छ, विरोध गर्नुपर्छ। के चाहिँ देशको चाहिँ मुहार फेर्नलाई जनताले अब अहिले पनि नगरे कहिले गर्ने त?
जनता अहिलेसम्म नउत्रेको अवस्था या एक तहले माथि नआएको अवस्था छ, कारण के हो सर?
अब यही हो, डरै डर, शक्ति र उसमा पुग्ने, अनि एकपछि अर्कोलाई प्रहार गर्ने, थुन्ने, धरपकड गर्ने, कसैले विरोध गर्यो भने साइबर लाउने, आफू विरुद्ध कसैले प्रहार भयो भने मानहानि हुने यिनीहरूको।
तपाईँलाई डर लाग्दैन?
हामीलाई डर लाग्दैन। हामी जनताको मुद्दा लिएर आएको, जनताको आवाज उठाएको, हामी चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको स्वतन्त्र नागरिक हो। हाम्रो मानव अधिकार छ, हाम्रो हक अधिकार छ, संविधानले हामीलाई बोल्ने अधिकार दिएको छ। यो बोल्ने अधिकार बोल्दा बोल्दै जनताको मुद्दा उठाउँदा उठाउँदै कसैले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई माथि जनताको अधिकारलाई सुनिश्चित छ, यहाँ त्यो गर्न पाइन्छ? यो त यसो त विरोध गर्ने हो नि।